जति जति भित्र गयो उति उति डर महसुस हुने रहेछ अलिकति। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज जुन 30 को दिन र ठ्याक्कै अहिले 8 बजेको छ भने म यालामा छु and welcome back to my channel. म आज जाँदैछु बुसिया। बुसिया त पुग्दैन होला, तर बिचमा एउटा ठाउँमा बस्छु होला। एउटा मात्रै रुट छ, तपाईँ बाटो छ, त्यही भएर तपाईँले म्यापमा पनि देख्न सक्नुहुन्छ बुसिया जाने एउटा मात्रै बाटो छ। सो भोलि चाहिँ म बोर्डर क्रस गर्छु। हुन त मसँग भिजा टन्न छ, तैपनि म भोलि बोर्डर क्रस गर्छु होला भयो भने चाहिँ। सो मैले टी सर्ट पनि आज चाहिँ नयाँ लगाएको छु, पुरै यस्तो राम्रो खालको टी सर्ट छ। यो पुरै देखाएर हिँड्नुहुन्थ्यो, तर अब यहाँ ज्याक यस्तो उयो आइरहेछ नि, फोका फोका आइरहेछ नि। सो अहिले पुलिस स्टेसनमा बसेको थिएँ हिजो म, र अहिले चाहिँ अब निस्किँदैछु यहाँबाट। सबै सामग्रीहरू मैले प्याक गरिसकेको छु। र नेपाल यो पैसा चाहिँ, यो नेपालको पैसा मैले लिएर आएको थिएँ, अनि त्यो पुलिस दाइले चाहिँ माग्नु भएको थियो कि, अनि म दिँदैछु उहाँलाई चाहिँ यो। अनि यहाँबाट ब्रेकफास्ट गरेर अनि त्यसपछि निस्किनुपर्छ। बिस्तारै जाउँ आज एक्सप्लोर गर्दै हेरौँ आजको दिन कस्तो बित्छ केन्यामा। हो, यो चाहिँ बिहानमा नै राइस खाँदैछु म, राइस र बिन्स। एकदमै यहाँ चाहिँ बिहानमा नै खान पाइरहेको छु। जोस् यतिले मलाई दिउँसोसम्मलाई चाहिँ काम लाग्छ। चिया र बिहानमा नै खान पायो भने चाहिँ मजा नै आउँछ। यस्तो छ, यतिको एकदमै सस्तो छ फेरि यहाँनिर चाहिँ। जम्मा 70 सिलिङ हो कि यहाँनिर, यति सस्तो छ, एकदमै चिप। चिया र म अनि त्यसपछि यो खाएर अनि त्यसपछि बुसियातर्फ लाग्छु। उहाँनिर चाहिँ यहाँनिर हुनुहुन्छ पुलिस दाइ चाहिँ, उहाँ नै हो मलाई यताउति गर्ने, खाना खान लिएर जाने। त्यसपछि मैले उहाँलाई 5 रुपियाँ दिएको हो कि, नेपाली पैसा 5 रुपियाँ यस्तो। अनि नेपाल आउनलाई इन्भाइट पनि गरेको छु मैले फेरि। एकदमै फ्रेन्डली हुनुहुन्छ। र यो भयो यालाको सानो भित्री बाटो। म चाहिँ मेन बाटोमा जानुपर्छ, यो चाहिँ भित्री बाटो भयो। र बिहानमा नै यसरी चप्पलहरू बेच्न राखिएको छ। त्यहाँबाट खाना खाएर म निस्किसकेको छु। 200 भएको रहेछ, उहाँ पुलिस दाईको 100, मेरो 100, मैले तिरेर म निस्किएँ अब मेन हाइवेमा। Let's go to Busia. अनि त्यसपछि भोलि म बोर्डर क्रस गर्दैछु युगान्डातर्फ। मेरो 16औं कन्ट्री हुनेछ। बिहानदेखि लगभग त्यही 10 किलोमिटर जति कभर गरेँ होला। र मैले चाहिँ यो एउटा किनेको छु, यो जुन रबर छ, यो रबर किनेको, यसको 100 रुपियाँ रहेछ। एउटा रबरको लागि यो बक्स नै किन्नुपर्ने के, किनभने मैले झन्डा राख्नलाई किनेको यो चाहिँ। सो 100 रुपियाँ तिरेर झन्डा राखौँ आज चाहिँ, साइकलमा मजाले झन्डा राखेर हिँड्नुपर्छ। फाइनल्ली झन्डा पनि फिट भयो। अब झन्डा फरफराउँदै हिँड्नुपर्छ, तर अलिक उल्टो भयो या होइन, सुल्टै छ। झन्डा हालियो, एकदमै राम्रो देखिन्छ। जस नेपालको झन्डा एकदमै राम्रो छ भने बेस्ट छ झन्डा। कहाँ केन्या छोड्ने बेलामा चाहिँ झन्डा राखिरहेको छु। सायद यो नै मेरो लङ्गेस्ट राइड हुनेछ केन्यामा, लास्ट लङ्गेस्ट राइड। किनभने भोलि जति बाँकी हुन्छ त्यो चाहिँ बोर्डर क्रस गर्नको लागि बाँकी हुन्छ होला, 10-15 किलोमिटर कति। अझै घुम्न मन छ मलाई, तर के गर्नु, पुरै एक महिनै घुम्न मन थियो। सबैभन्दा कम समय बसेको नै सायद केन्या नै होला। यो केन्या चाहिँ भलै गरिब देश भए पनि इकोनोमिकल हिसाबले चाहिँ नेपालभन्दा धेरै नै राम्रो छ के। यहाँनिर गरिबी चाहिँ लास्टै छ के, एकदमै धेरै, नेपालभन्दा पनि धेरै नै छ। तर पनि इकोनोमिक हेर्ने हो भने, त्यसपछि पासपोर्ट हेर्ने हो भने पासपोर्ट पनि नेपालभन्दा राम्रो छ। पासपोर्ट राम्रो हुनुको कारण चाहिँ अब यहाँको मान्छे प्रायः विदेश नगएर हुनसक्छ कि, लुकी छिपी विदेश नगएर होला। म चाहिँ यो रोडबाट चाहिँ अलिकति भित्र जाँदैछु, हेरौँ कस्तो छ, कतिको रिस्क छ के छ। हुन त एक राउन्ड लाएर फेरि मेन रोडमै निस्किन मिल्दो रहेछ, त्यही भएर एकचोटि जाउँ न त भित्र कस्तो छ भनेर जान लागेको। यो भित्रभित्रको बाटो चाहिँ यस्तै हुन्छ, पिच रोड हुँदैन। सो हेरौँ के छ कसो छ। Hello, how are you? मलाई यहीँबाट उता जान डर लागिसक्यो। त्यस्तो अनसेफ पनि छैन, तर पनि के भन्ने, तर एकदम राउन्ड चाहिँ लाउँछु लाउँछु जसरी भए पनि, मलाई केही पनि हुँदैन। यहाँको भित्रको बाटो त एकदम कठिन छ, एकदमै ओह्रालो छ। टाउकोमा के बोकेर ल्याएको हो? ओके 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 ओके, अलिअलि मजा आइरहेछ। ओहो, सानो बाबुले भाँडा बोकिरहेछ पानीको। Hello, how are you? रमाइलो छ। यो चाहिँ के हो? यो के को खेती गरेर हो यतापट्टि? यहाँको घरहरू प्रायः जस्ताको मात्रै छ, अरू माटोको घरहरू पनि देखिन्न त्यति, जस्ताकै जस्ताको छ। ओए जानी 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 के यस्तो बाटो हिँडिरह होला। म जाँदैछु, मान्छेहरू चाहिँ त्यति नभेटिने कि, एकदमै शान्त छ, पिस छ के गाउँतिर त, एकदमै आनन्द। प्राय सबै नै मकै खेती, सबै मकै खेती टोटल्ली। अफ्रिकाको केन्यामा यस्तो ठाउँमा छु म, यस्तो गाउँमा छु, कोही पनि छैन के। र कसैले आएर मलाई केही गर्यो भने नि कसैले सेभ गर्न सक्दैनन्। ऊ त्यहाँनिर एकजना मान्छे देखिरहेको छु, त्यति हो। बाटो चाहिँ अलिकति साँघुरो रहेछ यो चाहिँ अहिले, र यो एउटा बाटो चाहिँ अलिकति उकालो छ। यसो हेर्नलाई मात्र आएको, बाटो राम्रो लागेन भने फर्किन्छु म, केही छैन। सो जति जति भित्र गयो उति उति डर महसुस हुने रहेछ, अलिकति पानी पनि पर्न लागेको जस्तो लागिरहेछ। सो म उतै रोड साइडमै निस्किन्छु र यो चाहिँ अझै अगाडि नै जान्छ र यो चाहिँ मेन रोड भयो, मतलब मेन रोड मतलब यहाँबाट चाहिँ मेन रोड निस्किन्छ। सो यताबाट चाहिँ म आएको थिएँ, यतैबाट निस्क्यौँ। बाटो हल्का उकालो रहेछ। यो फेरि म गुगल बाबाको भर परेर हिँडिरहेको छु। How are you?
Fine. Main.
Yeah, like main road, right?
Enda tu.
Go straight.
Tetesi.
Thank you, asante. बच्चाहरू आए। Hello, how are you? Hold this, hold this, come, hold this. I'll give chocolate, chocolate. Wait, यिनीहरूलाई बच्चाहरूलाई चाउचाउ छ मसँग, चाउचाउ दिनु पऱ्यो। Hello, how are you?
Kept. अहिले म चाहिँ यो केन्याको एकदम भित्रैपट्टि गाउँमा आएको छु होइन। अनि यहाँनिर मेरो अगाडि बच्चाहरू छन् र म तिनीहरूलाई चाहिँ वाइवाई चाउचाउ दिँदैछु। वाइवाई बोकेर ल्याएको थिएँ मैले नेपालबाट आउँदाखेरि, यति धेरै। So take noodles, eat eat, take this. Okay, ठिक छ, you eat eat. यहाँ चाहिँ अफ्रिकन भाइले चाहिँ वाइवाई चाउचाउ खाँदैछन्। सो एकदम मिठो छ, मैले मसलाहरू हालिदिएको, मिठो मानेर खाँदैछन्। What's your name? Your name?
Fidel.
Fila.
Fidel.
Oh, okay. Give it to this one. Share. Okay, everyone share this. Like you give him, okay?
Yes.
Half half. Bye bye. No, you give him, you give him. Okay?
Yes.
Bye bye.
Bye. See you tomorrow.
Yeah, see you tomorrow. घाम त लागेको छैन तैपनि कस्तो, ओ my God, के विधि गर्मी हो। घाम लागेको छैन तर पनि मेरो हातभरि अलिअलि यस्तो सानसानो फोकाहरू आएको छ नि, कुरै छोडौँ। यहाँको घरहरू चाहिँ अहिले चाहिँ अलिअलि माटो भएको घरहरू देखिरहेको छु। र यहाँ बाजेले, एकजना बाजेले ढोड पनि ल्याउँदै हुनुहुँदो रहेछ। पुरै गर्मी। हा, hello, how are you? So hot today, you know, so hot.
Yes.
Heat, heat, yeah.
Yes, it's hot.
Yeah.
Yes.
So अलिकति डर हुँदो रहेछ यस्तो ठाउँमा चाहिँ, मतलब भित्रभित्र चाहिँ आफैलाई पनि डर लाग्दो रहेछ, मतलब मान्छेहरू त्यस्तो नभए पनि। अब यसरी भित्र चाहिँ म आउँदिनँ। एक त यो बाटोमा मलाई साइक्लिङ गर्नु थियो कि यस्तो बाटोमा थुप्रै डकुमेन्ट्रीहरूमा हेरेको थिएँ, यस्तो मडी रोडहरूमा गाडीहरू भाँसिएको यताउति खुब हेरेको थिएँ। त्यस्तै रोड हेर्न चाहिँ मन छ मलाई, तर साइक्लिङ गर्न चाहिँ छैन। यत्तिको रोड भए नि हुन्छ। हेलो, जस एक राउन्ड लगाएर रोडमै निस्किएँ म। अब चाहिँ सिधा जान्छु दायाँ बायाँ केही नगरिकन। अहिले 1 बजेको छ, एकछिन त्यहाँनिर रेस्ट गरेँ मैले, ठ्याक्कै 1 घन्टा जति रेस्ट गरेँ। यहाँ मध्याह्नमा त चलाउनै सकिँदैन, यस्तो गर्मी छ नि, कुरै छोडौँ। म यो बामाला भन्ने ठाउँमा जाँदैछु, लगभग त्यही 23 किलोमिटर छ। आज म त्यहाँ गएर बस्छु होला। बाटो चाहिँ अहिले ओह्रालो छ, एकछिन रेस्ट लिएको, यस्तो गर्मी छ आमामा, कुरै छोडौँ। र यहाँनिर चाहिँ यो रहेछ एउटा फार्मेसी जस्तो रहेछ। त्यसपछि मैले यो सोधेको के भएको हो भनेर, अनि खासै यो ठुलो इस्यु चाहिँ होइन रे भनेर भन्दै हुनुहुन्छ मलाई चाहिँ। यो रेस्ट गऱ्यो भने अनिखेर नुहायो भने आफै जान्छ अरे। खासमा एकदमै कस्तो डरलाग्दो भएको छ कि, यस्तो भएको छ नि। हट, म त नेपाल फर्किँदा अफ्रिकन नै भएर फर्किन्छु जस्तो छ। यो वेदरले खासै मलाई सुट गरिरहेको छैन। यसलाई चाहिँ हामी साग भन्छौँ, अब यहाँनिर चाहिँ के भन्छन् थाहा भएन। What do you call this?
Sukuma.
Sukuma.
Vegetable, yeah.
Kuma.
Vegetable.
Oh okay. अनि यो चाहिँ उगाली, This one ugali.
Sukuma wiki. This one ugali sukuma wiki.
Okay, so यस्तो तातो तातो छ, एकछिन सेलाएपछि खानुपर्छ। So this and it. Okay, thank you. यस्तो छ ल। यतिको चाहिँ यहाँनिर 50 रुपियाँ रहेछ। सो एउटा साग खाएर हेरौँ न कस्तो छ। ठिकै छ। म जहाँ उगाली खाएको थिएँ त्यहीँनिर बसिरहेको छु। अनि अगाडि जानै मन लागेन कि गर्मीले गरेर। अनि कुरामा कुरा चल्दाखेरि चाहिँ यहाँनिर होटेल चाहिँ एकदमै सस्तो छ भनेर भन्नुभयो उहाँले। अनि त्यसपछि जाँदैछु। What's your name?
Dylan.
Dylan.
Yeah.
Nice to meet you.
Nice to meet you too.
यहाँबाट बोर्डर चाहिँ जम्मा अब 27 किलोमिटर छ। हेरौँ यहाँको होटेल कस्तो छ, सेफ छ कि छैन। सस्तो छ भनेर भन्नुभएको छ कि जम्मा 500 200 भन्नुभएको छ। हेरौँ, म त अचम्म लाग्यो, सायद ड्राइभरहरू बस्ने होटेल होला यो। फाइनली एउटा 500को रहेछ, एउटा 1000को रहेछ रुम चाहिँ। 500वालाको रुम पनि एकदमै राम्रो छ भने। फर्स्ट टाइम यस्तो सस्तो रुममा बस्दैछु म। Thank you my friend, because I have never slept like this cheap hotel.
Welcome, welcome, welcome. Yeah, expensive.
Yeah, expensive. Maybe they thought that I have a lot of money. So this is the first one.
You're welcome.
Thank you very much for your help.
Yeah.
एकदमै खुसी। आज पुलिस स्टेसनमा बस्न नै मन छैन, किनभने नुहाउनु परिरहेछ, त्यो पिम्पल्सहरू आएर अलिकति दिक्क लागिरहेछ, त्यही भएर। र यो भयो आजको रुम। 500मा यस्तो रुम बनाएँ। बेडरुम यस्तो राम्रो छ, यस्तो खतरा छ, मतलब राम्रो छ एकदम। बेडदेखि लिएर हरेक चिज एकदमै सफा छ, क्लिन छ। यो चाहिँ अलिकति पुरानो जस्तो देखिन्छ तर पनि राम्रो छ। ल यतिको 500 रुपियाँ। अस्ति म 1500मा बसेँ भन्दा त यो अलिकति राम्रै छ त। यहाँ फ्यान चाहिँ रहेनछ तर झोल चाहिँ छ है फेरि। ठिक छ, यतिको 500 अन्ली। र you need my passport. अहिले म यो सेगा भन्ने ठाउँमा रहेछु र मैले चाहिँ लुगा पनि धोइसकेँ, नुहाएर पनि आइसकेको छु। यहाँनिर लुगा सुकाएको छु मैले। यस्तो छ, जोस् एकदमै खुसी लाग्यो। र आजलाई यति नै। भोलि बोर्डरतर्फ लाग्छु म, सायद भोलि को बसाइ चाहिँ बुसिया नै हुन्छ होला। र भोलि लास्ट दिन हुनेछ मेरो केन्यामा। एकदम मिस गर्नेछु म केन्यालाई। आजलाई शुभरात्रि।